जाहेरी लिइसकेपछि त्यो अनुसन्धान भनेको दोषी नै प्रमाणित गर्नुपर्छ भन्ने होइन, निर्दोष छ भन्ने प्रमाणित गर्नु पनि अनुसन्धान हो। प्रत्येक नागरिकको कर्तव्य हो, यदि कुनै मान्छेले अपराध गरेको छ र ऊ भाग्दैछ भने कुनै पनि नागरिकले उसलाई समातेर पुलिसलाई बुझाउन सक्ने अवस्था हुन्छ। तर त्यो प्रयोग गर्नुको सट्टा के हुन सक्छ भन्दाखेरि ऊ भागिदिने अवस्था हुन सक्छ। त्यसकारण यस्ता इन्फर्मेसनहरू सकेसम्म नदिँदा, बाहिर नजाँदा राम्रो हुन्छ भन्ने चाहिँ हामीले मान्यता राख्ने गर्छौँ।
र मैले त्यही कुरा चाहिँ राष्ट्रिय सूचना के अरे मानवाधिकार आयोगसँग बसेर छलफल गर्दा उहाँहरूले भन्नुभयो यो त्यसरी समात्नै नपर्ने कुरालाई पहिले नै कसरी चाहिँ यो पक्राउ पूर्जी जारी भयो, यो बारेमा पनि छलफल गर्नुपर्छ, अदालतसँग प्रहरीसँग पनि छलफल गर्नुपर्छ भनेर उहाँले भनिरहँदा मलाई लाग्छ त्यसले पनि धेरै कुरा चाहिँ प्रश्न हुन्छ।
जो भ्रष्टाचार गरिरहेको छ नगरपालिकालाई चाहिँ वर्षौँदेखि गरेर, त्यहाँ मैले सांसदको संलग्नता देखेको छु, त्यहाँ मेयरको संलग्नता देखेको छु, त्यहाँ मैले नगरपालिकाका उच्च अधिकारीहरूको संलग्नता देखेको छु मैले जोरपाटीमा, त्यहाँ मैले चाहिँ सार्वजनिक जग्गा मिच्नेहरूको संलग्नता देखिरहेको छु। ती सबै भ्रष्टहरूको सञ्जालसँग प्रहरी मिल्ने हो? किन मिलिरहेछ त्यहाँको प्रहरीको हाकिम भने उसको पनि सूचना मागे यिनीहरूले। के मागे? तिम्रो बजेट कति छ र तिमीले खर्च कति गरेका छौ। हामी सबैलाई थाहा छ बौद्ध प्रहरीमा नेपाल प्रहरीले कति बजेट पठाउँछ र बौद्ध प्रहरीले कति खर्च गर्छ, त्यो कहाँबाट उठ्छ त्यो पैसा हामी सबैलाई थाहा छ।
पत्रकारिताको लागि सूचनाको हकको प्रयोग र यसको महत्त्व, म चाहिँ लास्टमा जान्छु, महत्त्वको कुरामा चाहिँ म बढी फोकस गर्छु। किन यो महत्त्वपूर्ण भइरहेछ भन्दाखेरि अहिले जताबाट हेर्दाखेरि पनि हामी कता के के भइरहेछ कि भन्ने यो जुन भर्खरै हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन, अहिले युएनमा पनि संयुक्त राष्ट्रसङ्घीय कार्यक्रमहरूमा पनि यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले के ल्याउँछ, नागरिकको जीवनमा कस्तो प्रभाव पार्छ, यदि त्यो डिसइन्फर्मेसन भयो मिसइन्फर्मेसन भयो भने त्यसले के असर पार्छ कि त्यो, किन भन्दाखेरि अब हामीले भन्यौँ अहिले सबैको हातमा मोबाइल छ, सबैको हातमा त्यसको पहुँच छ र त्यो कति छिटो फैलिन्छ र त्यसले के प्रभाव पार्छ भन्ने कुरा छ। त्यसकारण प्रमाणमा आधारित पत्रकारिता जुन चाहिँ मिडियामा आउँछ, जुनसुकै प्रकारको मिडियामा होस्, र त्यसले समाजलाई के दिन्छ भन्ने कुरामा त्यो यदि ठोस भयो भने अहिले हाम्रो महासङ्घको उहाँले पनि भन्नुभयो के अरे यो इमेज बिल्डिङका कुरा, त्यसको क्रेडिबिलिटीको कुरा के हुन्छ भन्ने कुरा आउने हुनाले यदि त्यो प्रमाणमा आधारित भयो भने, त्यसैले हामीले अनुसन्धानलाई पनि के भन्यौँ भन्दाखेरि प्रहरी अनुसन्धानलाई यो चाहिँ प्रमाणमा आधारित अनुसन्धान हुनुपर्छ, मौखिक हुनु हुँदैन, जे भन्यो त्यही हुनु हुँदैन भनेर पछिल्लो समयमा एभिडेन्स बेस्ड इन्भेस्टिगेसनलाई लामो समयदेखि हामीले बढोत्तरी गर्दै त्यसमा विकास गर्दै गइरहेको अवस्था छ नेपाल प्रहरीले पनि। अब यहाँ उठेका केही सवालहरूमा को जवाब दिनुभन्दा अगाडि हामीले नेपाल प्रहरीको तर्फबाट मैले भन्नुपर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि म यहाँ मान्य आयुक्तज्यू होइसिन्छ, एउटा पनि नेपाल प्रहरीले सूचना दिएन भनेर त्यहाँ चाहिँ निवेदन परेको छ भन्ने चाहिँ मलाई लाग्दैन। मेरो जानकारीमा चाहिँ छैन। अहिलेसम्मको 25 वर्ष भयो मैले जागिर खाएको अनुभव, प्रहरीले यो सूचना दिएन त्यसकारण यसको विरुद्धमा उजुरी दिएँ भनेर अहिलेसम्म परेको अवस्था देखिँदैन। हामी नागरिकमा सेवा प्रवाह गर्ने संस्था हौँ र सरकारको खास गरी अझ मानव अधिकारको पहिलो आधारभूत तत्त्व जीवनको सुरक्षा, जीवज्यान र हकको स्वतन्त्रताको सुरक्षाको कुरा छ। त्यसको लागि तयार भएको राज्यको निकाय, त्यसको लागि अहोरात्र 24 घन्टा अहिले देखिराख्नु भएको छ यहाँहरूले बाढी पहिरोको सिजन छ र सुरक्षा निकायहरू प्रहरीहरू कसरी खटिरहेछन् भन्ने यहाँहरूले देखिराख्नु भएको छ। र समाजमा पनि म्यानुअली, अझै संसार टेक्नोलोजीमा गइसक्यो, हामी अझै पनि म्यानुअली खटिएर बाटोमा खटिएर त्यो ट्राफिकले कसरी चाहिँ नि काम गरिरहेछ भनेर यहाँहरू देख्नु भएको छ। एउटा सामान्य जानकारीको लागि मात्रै म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, एउटा ट्राफिक उद्भिदिएको कारणले हामीले कतिजनाले सहज रूपमा त्यो बाटो क्रस गरिरहेका हुन्छौँ, हामीले एकचोटि पनि धन्यवाद प्रहरी भनेर त्यहाँबाट हिँड्दैनौँ। त्यो भइदियो एकछिन त्यहाँबाट हटाइदिउँ त त्यो ट्राफिक प्रहरी, 15 मिनट ट्राफिक प्रहरी हटाइदिउँ त के हुन्छ स्थिति, काठमाडौँ जाम भइहाल्छ। त्यो सहजताको लागि हामीले धन्यवाद भन्दैनौँ, तर एकैछिन जाम भयो भने हामी हाम्रो अधिकारको हनन भयो, हामीले जान पाएनौँ भन्ने किसिमको कुराहरू गर्छौँ। यसको बोथ वे छ जस्तो मलाई लाग्छ। अब सूचनाको हकमा सबैभन्दा त भन्दिनँ म, तर नेपाल प्रहरीले सूचनाको जुन हक सम्बन्धी ऐन छ यसको कार्यान्वयनमा यो अनुसारको त हामी कहाँ सूचना नै आएको, के अरे उनै आएको छैन, मागै आएको छैन। किन भन्दाखेरि यसले चाहिँ सूचना दिनुपर्ने कारण खोलेर निवेदन दिनुपर्छ, त्यो चाहिँ 15 दिनभित्र दिइसक्नुपर्छ, होइन तत्काल सुरक्षा जीव ज्यानसँग सम्बन्धित हो भने 24 घन्टाभित्र दिनुपर्छ भन्ने जुन व्यवस्था गरेको छ त्यो अनुसार हामीसँग एउटा पनि निवेदन परेको छैन। प्रत्येक नागरिकको कर्तव्य हो, यदि कुनै मान्छेले अपराध गरेको छ र ऊ भाग्दैछ भने कुनै पनि नागरिकले उसलाई समातेर पुलिसलाई बुझाउन सक्ने अवस्था हुन्छ। तर त्यो प्रयोग गर्नुको सट्टा के हुन सक्छ भन्दाखेरि ऊ भागिदिने अवस्था हुनसक्छ। त्यसकारण यस्ता इन्फर्मेसनहरू सकेसम्म नदिँदा, बाहिर नजाँदा राम्रो हुन्छ भन्ने चाहिँ हामीले मान्यता राख्ने गर्छौँ। अब दुईजना ऋषिराम सर र हाम्रो घिमिरे सरको कुरा चाहिँ यो बौद्धको कुरा आयो। यो बौद्धको कुरामा मैले बुझेँ, बुझ्दाखेरि अब एउटा बाध्यता के छ भने कानुनले जाहेरी आइसकेपछि तिमीले जाहेरी लिन पाउँदैनौ लिनु हुँदैन भनेर चाहिँ भन्दैन, बाध्य गराउँछ। जाहेरी लिइसकेपछि त्यो अनुसन्धान भनेको दोषी नै प्रमाणित गर्नुपर्छ भन्ने होइन, निर्दोष छ भन्ने प्रमाणित गर्नु पनि अनुसन्धान हो। त्यसकारण यो अनुसन्धानकै विषयमा छ। मैले भर्खर त्यहाँको इन्चार्जसँग पनि यो विषयमा कुरा गरेको छु र यो यसको के हो भनेर मैले अनुसन्धानको विषय भएकोले फेरि पनि म यहाँलाई भन्छु, यहाँलाई सूचना माग्ने हक छ। यहाँले बकाइदा बौद्धमा गएर फेरि पनि उहाँहरूको बारेमा सूचना माग्न सक्नुहुन्छ। उसले दिन सक्ने सूचना, अनुसन्धानमा असर नपर्ने गरी दिन पर्ने सूचना जुन हुन्छ त्यो यहाँहरूलाई प्रवाह गर्नुपर्ने हुन्छ। र यसमा विशेष उ गरेर म काठमाडौँको एसएसपी साहबसँग पनि यो कुरा राखौँला। तर के भइरहेको छ, तर मुद्दा चलेर अनुसन्धानको क्रममा यो रहेको हुँदाखेरि यसले अनुसन्धानले के देखाउँछ भन्ने कुरा चाहिँ अनुसन्धानको निष्कर्ष आइसकेपछि, जस्तै हामीले यो हेर्दाखेरि हामी पुलिस एक्लो कम्पोनेन्ट छैन, पुलिस छ, त्यहाँ हाम्रो सरकारी वकिल हुनुहुन्छ, त्यहाँ न्यायालय छ, एउटा मात्रै कम्पोनेन्टको कुरा छैन। त्यहाँ केही सब्जेक्ट भएन भने सरकारी वकिलले म्याद दिनुहुन्न। यो कुरा चाहिँ हजुरहरूले विचार गरौँ। यदि त्यहाँ तथ्य देखिन्न, केही देखिन्न भने त्यसमा म्याद न्यायाधीशज्यूहरूले, सरकारी वकिलहरूले दिनुहुन्न। केही चिज हुनसक्छ अथवा गर्नुपर्छ भन्ने, किन यहाँहरूले दुई तिनचोटि थप भइसक्यो भनेर भन्नुभएको छ, म्याद थप भएको कुरा निकाल्नु भएको छ। दुई तिनचोटि थप हुनुको पछाडि अनुसन्धानको के कुरा पुगेन र कहाँनिर उहाँहरू दोषी या निर्दोष देखिनु भएन भन्ने कुराहरू होला। त्यो कुरालाई मैले विशेष नोट गरेँ र म पनि अहिले फर्केर गएपछि म यो सम्बन्धमा अझ डिटेलमा बुझ्ने नै छु। तर मैले पनि अनुसन्धानको विषयमा उहाँसँग माग्न पाउँदैन।
भ्याट छली गरेर गरेको इन्भेस्टिगेसन्सको रिपोर्ट, इन्भेस्टिगेसन मैले गरे होइन, इन्भेस्टिगेसन आइआरडीले गरेको, आन्तरिक राजस्व विभागले त्यो, तर त्यसको प्रतिवेदनलाई जुन लुकाइयो र त्यो प्रतिवेदनलाई बाहिर ल्याएपछि नेपालमा भ्याट छलीको विषय सार्वजनिक बहसको विषय बनायो, मिडियाको हेडलाइन बनायो र त्यसमा त हजारौँ स्टोरी बन्यो होला। त्यो रिपोर्ट कसले ल्यायो? 9 महिना लगाएर त मैले ल्यायो नि। तर भयो संयोग के, त्यही मुद्दामा मेरो प्रतिवादी हुनुहुन्थ्यो कृष्णहरि बास्कोटा, पछि सूचना आएको उहीँ प्रमुख आयुक्त बन्नुभयो। हेर्नुहोस्, जसले मलाई सूचना दिनुभएको थिएन र उहाँको विरुद्ध म सूचना आयोग गएको थिएँ र सूचना आयोगमा उहाँ र मलाई सँगै बयान लिएपछि उहाँले कन्फेक्स गर्नुभयो, हो मैले दिनुपर्ने सूचना रहेछ भन्ने उहाँलाई रियलाइजेसन भयो अर्थ सचिवको रूपमा, र उहाँले मलाई पछि त्यो सूचना दिनुभयो। पछि सूचना आयुक्त बन्नुभयो, प्रमुख सूचना आयुक्त बन्नुभयो। उहाँलाई सजाय किन नगर्ने भनेपछि उहाँले सूचना दिनुभयो। तर भन्नुहोस् आज त्यसले कति कुन परिणाममा ल्यायो? मैले सफल किन भनेको भने मैले त्यसको 4 वर्षपछि फेरि आन्तरिक राजस्व विभागलाई सूचना मागेको छु र भनेको छु त्यो भ्याट छली प्रकरणबाट नेपालमा कति हाम्रो चाहिँ राजस्व चाहिँ पछि विभागले उठायो, मलाई लेखेर दिनुभएको छ 10 अर्ब 77 करोड रुपियाँ हामीले आम्दानी गऱ्यौँ त्यसबाट भनेको छ। त्यस तपाईँ भन्नुहोस् न, कयौँ भ्रष्टाचारको केस आउँछन्, यसरी पैसा उठ्छ होला, तर 10 अर्ब त्यहाँबाट उठ्या छ, कहाँबाट आयो? त्यसमा मिडिया र राइट टु इन्फर्मेसनको चाहिँ त्यो कोलाबोरेसनले, त्यो प्रयासले हुने त गभर्नेन्स सुधारै हो नि, बदमासीको अन्त्य नै हो नि, जस्टिसै हो नि, सुशासन हामीले भने त्यही त हो नि, सर्भिस प्रोभाइडकै कुरा हो। एउटा नागरिकले, एउटा सानो हकर केटोले जस्टिस पाउने कुरा, मालपोतमा गएर एउटा मालपोतमा घुस मागिरहेको बेला काम हुने कुरा र राज्य लुट्ने कुरा सबै यस्तै त हो। कसले गर्छ भन्दा अथोरिटीमा बस्नेले गर्छ। अथोरिटीमा बस्नेलाई क्वेसन गर्ने कुरा राइट टु इन्फर्मेसन भयो। क्वेसन गरेर इभिडेन्स ल्याएको छ, त्यो इभिडेन्सलाई राम्रो टेक्निकल्ली जनतालाई एवेयर गर्ने गरी सूचित गर्ने काम पत्रकारिता हो। अब त्यहाँनिर हाम्रो कोलाबोरेसन चाहिन्छ। एउटा राइट टु इन्फर्मेसन एक्टिभिस्टले सूचना त जम्मा गर्दै जान्छ, तर उसले प्रयोग गर्न जान्दैन, इन्फर्म गर्ने जान्दैन, त्यहाँ जर्नलिस्टले जान्दछ। त्यसैले कसरी गर्ने, के हुन्छ, यही हो, कोलाबोरेसन चाहिन्छ हाम्रो। त्यसकारण त्यो भयो भने हामी यो राइट टु इन्फर्मेसनलाई साँच्चीकै त्यो सुशासनको एउटा राम्रो साधनको रूपमा प्रयोग गर्छौँ। त्यसले के हुन्छ, शासन प्रणाली पनि सुध्रिन्छ, न्याय पनि राम्रो हुन्छ, पत्रकारिताको विश्वसनीयता नै बढ्छ। रामप्रसादजीले भने जस्तो समाजलाई सेवा गर्ने अभियन्ताहरूको पनि ट्रु काम त्यही हो। अभियन्ताहरूको काम खालि तपाईँको तथ्यहीन लक्ष्यदार भाषण गर्ने मात्रै होइन, भावना भड्काएर केही काम छैन क्या। म पनि पहिला पहिला खुब भावना भड्काउन सिपालु थिएँ, भड्काउँथेँ म पनि, होइन। कति भावना भड्काएरै ठुल्ठुला नेता भएका छन् मान्छेहरू। भावना भड्काउने स्पिचहरूको काम छैन, विथ तथ्य चाहियो। त्यो तथ्य प्रमाण त्यो सूचनाको हकको प्रयासले दिन्छ। त्यस कारण तपाईँहरू जो साथीहरू यहाँ अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूलाई म सलाम गर्छु। लागिरहनुहोस्, भिडिरहनुहोस्, यस्तो कुराहरूमा निरुत्साहित नहुनुहोस्। न्यायको आवाज काहीँ कसैले छेक्ला, त्यो भ्रष्टहरूले छेक्ने हो न्यायको आवाज, र ती भ्रष्टहरू एक दिन न एक दिन तपाईँ पराजित हुन्छन्। त्यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। म राष्ट्रिय सूचना आयोगलाई, प्रमुख आयुक्तजीलाई मलाई भन्न मन छ। किन भन्न मन छ भने यो केसमा उहाँहरू साह्रै पछाडि पर्नु, मैले अपेक्षा गरेको थिइनँ यस्तो निष्क्रियता। यो दुःखद छ, गम्भीर कुरा हो। हेर्नुहोस्, यो भन्ला सूचना आयोगले मैले सिडिओलाई लेखेर पठाएको छु, के गरेको हो मलाई बताऊ भनेर। यस्तो झारा टार्ने पत्र लेखेर सूचना आयोगले सूचनाको हकको संरक्षण र प्रवर्धन गर्न सक्दैन। नेपालमा सूचना आयोगलाई प्रश्न उठाउन सक्ने तारानाथ दाहाल बाहेक अरू छँदा पनि छैन, अरू सबै चाकडी गर्छन्। तर म प्रश्न उठाउँछु, मेरो प्रश्न छ उहाँहरूलाई, सूचनाको हकको आदेश जारी गरेर मात्र हुँदैन, आदेश कार्यान्वयन हुनुपर्छ। सूचनाको हक माग्न जाने मानिसहरूलाई अनेक बहानामा प्रहरीले दमन गर्दाखेरि उहाँहरूले हस्तक्षेप गर्नुपर्छ। म सूचना आयुक्तज्यूलाई, प्रमुख सूचना आयुक्तज्यूलाई भन्छु, तपाईँले आजै यहाँबाट गएर आफ्नै नेतृत्वमा नभए अर्को कुनै आयुक्तको नेतृत्वमा गोकर्णेश्वर पठाउनुहोस्। बौद्ध प्रहरी, गोकर्णेश्वर नगरपालिका र त्यहाँका सबै निकायहरूमा तपाईँ इन्सपेक्सन गर्न जानुहोस्। तपाईँलाई निरीक्षण गर्ने अधिकार छ। सूचना आयुक्तहरूले, सूचनाको कार्यकर्ताहरूले मागेको निवेदन किन कार्यान्वयन भइरहेको छैन? तपाईँले गएर निलम्बन गर्न सक्नुहुन्छ त्यो गोकर्णेश्वरको प्रमुख कार्यकारीलाई, प्रशासकीय अधिकृतलाई। तपाईँलाई फाइल लिएर आउने अधिकार छ, कानुनले दिएको छ इन्सपेक्सनको अधिकार।
अब यो अबको एक दुई दिनभित्र यदि उनीहरूलाई छोडिएन भने त्यसपछि हामीले पनि कडा कदम चाल्नुपर्छ, धरनै दिने, अनसनै बस्नुपर्ने स्थिति पनि आउन सक्छ। र त्यो कुरामा पनि म आज यसै मञ्चबाट के भन्न चाहन्छु भने मिडियाका साथीहरू हुनुहुन्छ, हामीले लेख्ने समाचार पनि एकदम विश्वसनीय समाचार हुनु पर्यो। जसले जे भन्यो त्यही तरिकाले लेख्ने होइन, त्यसलाई जस्टिफाई गर्ने, त्यसलाई भेरिफाई गर्ने प्रयास पनि गर्नु पर्यो। पहिलो समाचार यो घटनाको आउँदाखेरिमा कुनै भेरिफाई नगरेर जे कुरा गाइड गरेको थियो त्यही गाइड गरेको कुरालाई मात्रै सार्वजनिक गरियो, त्यो गलत थियो। त्यसैले आजको यो कार्यक्रममा पनि पत्रकार साथीहरूलाई धेरैलाई बोलाउनुको अर्थ के हो भने सूचनाको हकको कानुनको महत्त्व र पत्रकारिता क्षेत्रमा त्यसको कति महत्त्व छ, त्यसलाई सूचनाको हकलाई प्रयोग गरेर मात्रै एउटा विश्वसनीय पत्रकारिता गर्नुहोस् भन्ने हिसाबले यो आजको कार्यक्रममा आयोजना गरिएको हो। त्यो भएर साथीहरूलाई, पत्रकार साथीहरूलाई नै गम्भीर हुन म आग्रह गर्छु, किनभने यो पत्रकारिता हामीले गरेको पत्रकारिता यो पत्रकारिता होइन के, जे देख्यो जसले जे भन्यो त्यही गर्ने। कमसेकम दुईटा तिनवटा पक्ष त हुन्छ नि, ती पक्षहरूको भनाइ आउनुपर्छ कि पर्दैन? एक हो र एउटाले जे गाइड गर्यो त्यही कुरा भनेर यो अपराधी हो भनेर सबैले प्रमाणित गरिदिने खालको पत्रकारिता भएन कि त्यो। त्यसैले त्यो खालको स्थितिबाट कमसेकम विश्वसनीय पत्रकारिता गर्नका लागि पनि आउनु लाग्नुहोस् भन्ने हिसाबले आजको कार्यक्रम आयोजना गरेका हौँ र अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू उठेको छ। तारा सरले त्यसलाई प्रष्ट पारिदिनु भएको छ र त्यसै गरी प्रमुख आयुक्तज्यूले पनि आफ्ना तपाईँहरूले उठाएका कुराहरूलाई प्रष्ट पार्ने प्रयास गर्नुभएको छ र हामी जहिले पनि यो सूचना मागकर्ताहरू र अभियन्ताहरूका पक्षमा छौँ। हाम्रो स्थापना पनि सहजीकरण गर्नका लागि भएको हो। हामीले यो सवालमा हामीले अगाडि बढ्ने होइन, चुप लागेर बस्ने हो भने हाम्रो औचित्य रहँदैन।
त्यो हामीलाई विश्वास छ, हामीले देखेका छौँ, हामीले महसुस गरेका छौँ। त्यो भएको हुनाले आजको दिनबाट साथीहरूले मिडियामा लेखिदिने कुरा पनि प्रष्ट लेखिदिनुहोस्। तारा सरले एक एक कुरा चिरेर सबै कुरा भनिदिइसक्नु छ, त्यो प्रष्ट रूपमा आएको छ, प्रष्टै छ। यो जनप्रतिनिधि के अरे गोकर्णेश्वर नगरपालिकाका पदाधिकारी अथवा मेयर लगायत सांसद सहितको संलग्नतामा योजनाबद्ध उनीहरूले गरेका गलत प्रवृत्ति कामहरूका विरुद्धमा अब सार्वजनिक हुन्छ, हामी अप्ठ्यारोमा पर्छौँ भनेर पुरा योजनाबद्ध तरिकाले यो घटनालाई अगाडि बढाइएको छ। यो प्रष्ट भइसकेको छ, मिडियाले सबैले लेखिसकेका छ। अब यसलाई कमसेकम त्यति हुँदाहुँदै पनि अझै पनि छुट्दैन। 2 दिन अदालतमा उहाँहरूको आफन्तहरूले भनेको सुन्दाखेरिमा अब आजभोलि छुट्छ कि भन्ने जस्तो लागेको थियो। न्यायाधीशले भन्दाखेरि फैसला के अरे उहाँले के भन्नुभएको थियो भने यो तेस्रो चोटि हो, अब यसपछि यो अन्तिम चोटि हो भनेर भन्नुभएकोमा त्यो निर्णय लेख्दाखेरिमा त्यो लेख्दाखेरिमा छैन अरे, त्यसमा यो अन्तिम पटक म्याद थपेको भन्ने कुरा छैन अरे, त्यो कुरा भन्नुभएको थियो कि उहाँहरूले। त्यसैले यसलाई कतातिर लगिरहेको छ यो केस नै हामीले थाहा पाउन सकेन कि।